पाल्पा जिल्लाको तिनाउ गाउँपालिका सत्यवतीमा हामी यतिखेर आज 19 गते लागिसकेको छ, 12:15 भइसकेको छ। यहाँ सत्यवती बजैको आजा पूजा गरेपछि मनले चाहेको पुरा हुन्छ भन्ने एउटा परम्परादेखिको चलिआएको रीति छ। यहाँ सत्यवती बजैको नाममा चिच्याएर वर मागेपछि मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने यो परम्परादेखिको विश्वास गर्ने एउटा चलन छ। त्यसै भएको हुनाले यो यहाँ अहिले हामी देखिरहेका छौँ ठुलो सङ्ख्यामा यो सत्यवती बज्यै भएको सत्यवती ताल नजिकै मन्दिरमा भक्तजनले वर मागिरहनु भएको छ। सत्यवती बजैको नाममा चिच्चाएर आवाज निकालेर वर मागेपछि आफूले मनले चिताएको मागेपछि त पुग्छ भन्ने एउटा परम्परादेखिको धार्मिक मान्यता छ। र अहिले हामी यी भक्तजनहरू हजारौँको सङ्ख्यामा भक्तजन उभिनु भएको छ। बाँसको लिगो, पैँको लिगो, सालको लिगो लिएर साना बच्चा बच्ची, युवा युवती, वयस्क, बुढापाका सबै समूहका भक्तजनहरू यहाँ लामबद्ध हुनुहुन्छ। इन्डियाको, भारतको विभिन्न ठाउँबाट पनि यहाँ भक्तजन आएको यहाँको मन्दिर व्यवस्थापन समितिले जानकारी गराएको छ। यहाँ यो यसरी मैले देखाइरहेको छु। र भक्तजन, मैले एकजना भक्तजनसँग कुरा गरिरहेको छु। यहाँको घर कहाँदेखि आउनुभएको यहाँ?
हामी कपिलवस्तु 4 नम्बर जितपुरदेखि आएको।
अनि यहाँको मनोआकाङ्क्षा के छ, के माग्दै आउनुभएको छ यहाँ?
मनोकामना त अब सुख शान्ति समृद्धि, देशमा यो अमल चयन हुनु पर्यो। यो देशमा अहिले जुन किसिमको परिस्थिति छ त्यसलाई चाहिँ नि सत्यवती माताले सबैमा सद्बुद्धि दिउन् र यो देशलाई समृद्धितिर जाने एउटा मार्ग निर्देश गरून् भन्ने त्यही छ मेरो त मनोकामना।
यहाँलाई धन्यवाद। नयाँदिशामा यहाँलाई हामीले स्वागत गरेका थियौँ। र अनि यहाँ कहाँदेखि आउनुभयो?
हामी सँगै हो, हामी 5जना कपिलवस्तु जितपुरदेखि।
सँगै।
हामीले चाहिँ सत्यवतीको यहाँ एक दुईजनाले चाहिँ पहिले दर्शन गरिसक्नु भएको रहेछ। हामीले के रहेछ त्यहाँ, कस्तो रहेछ त्यो हामीले अलिकति त्यसको बारेमा केही चर्चा गरेर उहाँलाई अझै प्रख्यात बनाउन सकिन्छ कि भन्ने हिसाबले हामी खास आएको। हाम्रो शुद्ध मनले हामीले माग्न भन्दा पनि हामीले दर्शन गर्न आएको। राम्रो रहेछ, सबै मान्छे रातिको 12 बजे यसरी हुनुहुन्छ, खुसी लाग्छ होइन। यसलाई अलिकति प्रवर्धन गरेर, पर्यटक प्रवर्धन गरेर यसलाई ऐतिहासिक बनाउन सकिन्छ भन्ने हाम्रो मुख्य उद्देश्य धारणा सबै हो।
धन्यवाद।
यसलाई चाहिँ विशेष गरेर यो बाटोघाटोहरू सबै बनाएर यसलाई चाहिँ ऐतिहासिक बनाउन पर्यो, सबै बाटाहरू बन्न पर्यो, मन्दिरहरू मठ मन्दिरहरू व्यवस्थित हुन पर्यो, सबै कुरा हुन पर्यो। ठाउँ राम्रो छ, स्वर्गले दिएको हो होइन, सबै कुरा भरिपूर्ण हो। त्यसमा चाहिँ अलिकति हामीले पनि हाम्रो तर्फबाट सबैले थपेर यसलाई चाहिँ सुन्दर बनाइदिनु पर्यो, त्यति मात्रै हो। Thank you.
हामी हजारौँ दर्शकहरू हुनुहुन्छ, अहिले लामबद्ध हुनुहुन्छ। मलाई यति विश्वास छ, सत्यवती बजैको नाममा चिच्चाएर वर मागेपछि आफ्नो मनोआकाङ्क्षा पुरा हुन्छ भन्ने विश्वासले यसरी आफ्नो मन्दिर हो। हामी अहिले यति बेर सत्यवती बज्यै मन्दिर परिसरमै छौँ।
है यसरी वर माग्दै हुनुहुन्छ युवाहरूले। यो दृश्य देख्न सक्छौँ। भक्तजनहरू यसरी लामबद्ध हुनुहुन्छ। अनि यहाँ कहाँदेखि आउनुभयो? नवलपरासी। के वर माग्नुभयो? के वर माग्नुभयो? के इच्छा आकाङ्क्षा छ सत्यवती बजैसँग? यहाँको विश्वास के छ?
हजुर भ्लगर हो।
हेर्नुहोस् है, यहाँ सत्यवती बजैको पूजा अर्चना गरिसकेपछि सेल्फी खिचाउनेहरूको पनि भिड छ, तस्बिर खिचाउनेहरूको पनि भिड छ। यसरी लामबद्ध भक्तजन हामीले माथि देख्न सक्छौँ। यो पुरै जेनजी समूह छ, पुरै विभिन्न प्रकारका लिङ्गाहरू लिएर खाली खुट्टा रातको 12 बजेपछि अर्को दिन लगाइसकेपछि लिङ्ग पूजा गरिसकेपछि यो हामी विचित्र देख्न सक्छौँ।
लाइनमा बसिरहनु।
यो सत्यवती बजैको मन्दिर हो। भक्तजनको भिड फेरि बढेको छ है। असङ्ख्य भक्तजनहरू लाइनमा हुनुहुन्छ। हामी हाम्रो जेनजी पुस्ता पनि अहिले लाइनमा छ। ल हेर्नुहोस्, यसरी सत्यवती बजैको पूजा गर्नको लागि, दर्शन गर्नको लागि यो ठुलो लाइन छ, भिडभाड छ। यो सत्यवती ताल हो। जताततै यहाँ बत्तीहरू दियोहरू प्रज्वलन गरिएको छ। हेर्नुहोस् है, यसरी भक्कल दिने चलन पनि रहेछ है। पाठाहरू अनगिन्ती छन् है। लामबद्ध साना बालबालिका पनि यसरी लाइनमा हुनुहुन्छ। यसरी यो है यी भक्तजनहरू ल हेर्नुहोस् है, सत्यवती बजैकी